अध्याय 2। हामी के खोज्दछौँ? हामीमध्ये अधिकांश के खोजिरहेका छौँ? वास्तवमा हामी प्रत्येकले के चाहन्छौँ? विशेष गरी यो अशान्त संसारमा जहाँ प्रत्येक व्यक्ति कुनै न कुनै प्रकारको शान्ति, सुख र सुरक्षित आश्रय खोज्न प्रयत्नशील छ, यस्तो अवस्थामा के हामीलाई थाहा छ हामी के खोज्दैछौँ? के हामी वास्तवमा सुख खोजिरहेका छौँ वा कुनै प्रकारको सन्तुष्टि जसले हामीलाई सुख दिने आशा गर्दछ? सुख र सन्तुष्टिमा भिन्नता छ। के तपाईँ सुख खोज्न सक्नुहुन्छ? सायद तपाईँ सन्तुष्टि पाउन सक्नुहुन्छ, तर सुख पाउन सक्नुहुन्न। सुख भनेको केही अर्को चिजको परिणाम हो। त्यसैले कुनै गहिरो विचार र ध्यान, प्रयास र लगाव आवश्यक पर्ने विषयमा आफैलाई समर्पण गर्नु अघि हामीले स्पष्ट पार्नुपर्छ कि हामी के खोज्दैछौँ। के यो सुख हो वा सन्तुष्टि? मलाई लाग्छ हामी मध्ये अधिकांश सन्तुष्टि खोजिरहेका छौँ। हामीले सन्तोषजनक कुनै वस्तु पाउन खोजिरहेका छौँ जसबाट हामीले सुख प्राप्त गर्न सकौँ। यदि हामी शान्ति खोजिरहेका छौँ भने त्यो सजिलै पाउन सकिन्छ। कुनै विचार, कुनै विश्वास, कुनै उद्देश्यमा आफूलाई अन्धाधुन्द समर्पण गरेर शान्ति पाउन सकिन्न। तर यस्तो गर्नाले समस्या समाधान गर्दैन। कुनै विचारको सीमामा आफूलाई बन्द गर्नु द्वन्द्वबाट मुक्त हुनु होइन। त्यसैले हामीले बाहिर मात्र होइन, भित्र पनि के चाहिएको छ भनेर पत्ता लगाउनुपर्छ। यदि हामी भित्रै स्पष्ट छौँ तब हामीलाई कतै जानु पर्दैन। कुनै शिक्षक, गुरु, कुनै सङ्गठन वा कुनै समूहसँग सम्बन्ध राख्नु पर्दैन। त्यसैले हाम्रो पहिलो चुनौती यो हो कि हामीले हाम्रो उद्देश्य स्पष्ट गरौँ। के हामी स्पष्ट हुन सक्छौँ? के स्पष्टता खोजेर प्राप्त गर्न सकिन्छ वा अरूको भनाइबाट, चाहे त्यो कुनै ठुलो गुरु होस् वा सामान्य शिक्षक, के हामीले कुनै व्यक्तिको सहायताले पत्ता लगाउनुपर्छ? यद्यपि यही हो जुन हामी गर्दैछौँ, होइन र? हामी अनगिन्ती पुस्तकहरू पढ्छौँ, धेरै सभा सम्मेलनहरूमा भाग लिन्छौँ, विभिन्न सङ्गठनहरूमा सामेल हुन्छौँ, यस आशामा कि यी सबैले हाम्रो जीवनको द्वन्द्व र दुःखलाई समाधान गर्नेछन्। वा यदि हामी यो सबै गर्दैनौँ भने हामीले सोच्दछौँ कि हामीले केही पत्ता लगाइसकेका छौँ। हामी कुनै सङ्गठन, कुनै शिक्षक, कुनै पुस्तकसँग पूर्ण रूपमा सन्तुष्ट भएर भन्छौँ हामीलाई चाहिने सबै कुरा यही हो र हामी यसैमा सीमित भएर बस्छौँ। के हामी यो सबै भ्रमको बीचमा केही स्थायी चिज खोजिरहेका छैनौँ? कुनै यस्तो कुरा जसमा हामी अडिग भई रहन सक्छौँ, जसले हामीलाई भरोसा, आशा र स्थायी उत्साह दिनेछ। किनभने हामी आफै अस्थिर र अनिश्चित छौँ। हामी आफैलाई चिन्न सक्दैनौँ। हामी धेरै तथ्यहरूबारे जान्दछौँ, पुस्तकहरूले के भन्छन् त्यो जान्दछौँ, तर हामी आफैलाई प्रत्यक्ष रूपमा अनुभव गर्दैनौँ। के यो स्थायी हो? के हामी यस्तो कुनै चिज खोजिरहेका छैनौँ जुन हामीलाई सधैँभरि खुसी बनाउनेछ, सधैँभरि सन्तुष्टि दिनेछ? के हामीलाई अनन्त सुख र सुरक्षा चाहिएको हो? जब हामी शब्द र वाक्यांशहरूबाट पर जान्छौँ र वास्तविक रूपमा आफूलाई हेर्छौँ, तब स्पष्ट हुन्छ कि हामीलाई स्थायी आनन्द र सन्तुष्टि चाहिएको हो। ठिक छ, हामी सन्तुष्टि खोजिरहेका छौँ। हुनसक्छ यो स्पष्ट रूपमा भन्नाले कठोर लाग्न सक्छ, तर वास्तवमा यही हो जुन हामी चाहिरहेका छौँ। ज्ञान, अनुभव वा कुनै यस्तो चिज जसले हामीलाई सन्तुष्टि प्रदान गर्नेछ। के स्थायी सन्तुष्टि सम्भव छ? के कुनै यस्तो कुरा छ जुन सधैँभरि कायम रहन सक्छ? जब हामी स्थायी सन्तुष्टि खोज्छौँ, चाहे त्यसलाई हामी भगवान, सत्य वा कुनै पनि नाम दिन सकौँ, के हामीले त्यो खोज्नु अघि के खोज्ने मान्छे, खोजी गर्ने व्यक्तिलाई सम्झनु पर्दैन? जब तपाईँ भन्नुहुन्छ म सुख खोज्दैछु, तब के सुख खोज्ने व्यक्ति त्यो सुख खोज्ने वस्तुबाट फरक छ? के खोज्ने व्यक्ति र खोजिने वस्तु फरक छन्? के विचार गर्ने व्यक्ति र विचार फरक छन्? के यी दुवै अलग प्रक्रिया हुन्? होइनन्, होइन र? यी एउटै प्रक्रिया हुन्। त्यसैले के हामीले खोज्ने व्यक्ति अर्थात् आफूलाई बुझ्नु पर्दैन? अघि बढ्नु अघि हामीले गम्भीरतापूर्वक र गहिरो रूपमा आफैलाई सोध्नुपर्छ कि शान्ति, सुख, वास्तविकता, परम सत्य वा भगवानलाई हामी कसैबाट प्राप्त गर्न सक्छौँ? के यो निरन्तर खोज, यो चाहना हामीलाई त्यो असाधारण सत्यको अनुभूति दिन सक्छ जुन हाम्रो जीवनको गहिरो अनुभव हो? के आत्मज्ञान खोजबाट आउँछ, कसैको पछाडि लागेर, कुनै सङ्गठनमा सामेल भएर, कुनै पुस्तक पढेर? यद्यपि यो मुख्य कुरा हो होइन र? जबसम्म मैले आफूलाई बुझ्दिनँ तबसम्म मेरो खोज व्यर्थ हुन्छ। म भ्रममा परेर भाग्न सक्छु, झगडा र द्वन्द्वबाट टाढा जान सक्छु, अर्को व्यक्तिलाई बुझ्न सक्छु, अरूसँग मेरो मुक्ति खोज्न सक्छु, तर जबसम्म म आफूलाई थाहा पाउँदिनँ मसँग सोच्ने कुनै आधार हुँदैन, मेरो खोज बेकार हुन्छ। तर हामीले सबैभन्दा अन्त्यमा गर्न चाहने कुरा के हो भने आफूलाई जान्नु हो। यो नै एकमात्र आधार हो जसमा हामी निर्माण गर्न सक्छौँ। तर निर्माण गर्नु अघि, रूपान्तरण गर्नु अघि वा कुनै पनि चिजलाई बदल्नु वा नष्ट गर्नु अघि हामीले के हौँ भन्ने जान्नुपर्छ। वास्तवमा के कसैको पछाडि लाग्नु, कुनै सङ्गठनमा सामेल हुनु, कुनै गुरुको प्रणाली अभ्यास गर्नु, योग अभ्यास वा ध्यानको विधि अपनाउनु साँच्चै कुनै अर्थ राख्छ? मलाई लाग्छ यी सबै अर्थहीन छन्, किनभने हामी जे हौँ संसार त्यस्तै हुन्छ। यदि हामी साना, ईर्ष्यालु, घमण्डी र लोभी छौँ भने हामीले यस्तै समाज सिर्जना गर्छौँ। त्यसैले यो स्पष्ट देखिन्छ कि हामीले सत्य पत्ता लगाउन, भगवान पत्ता लगाउन वा कुनै परम सत्य पत्ता लगाउन यात्रा सुरु गर्नु अघि पहिलो कदम आफैलाई प्रश्न र बुझ्नु हो। म विश्वास गर्छु कि गम्भीर व्यक्ति त्यो हो जसले पहिलोपटक आफैलाई पूर्ण रूपमा बुझ्ने प्रयास गर्छ, न कि कुनै लक्ष्यसम्म पुग्न खोज्छ। किनभने तपाईँ र मैले आफूलाई नबुझेसम्म समाजमा, सम्बन्धमा वा जुनसुकै कार्यमा कुनै पनि परिवर्तन ल्याउन सकिँदैन। आत्मज्ञान, आफूलाई जान्ने प्रक्रिया सम्बन्धबाट अलग छैन। यो व्यक्तिगत कुरामा जोड दिने होइन कि म अरूसँग फरक छु, समाजसँग फरक छु। आफूलाई नबुझी तपाईँ के सोच्दै हुनुहुन्छ भन्ने थाहा हुन सक्दैन। तपाईँले किन विशेष कुरा सोच्नुभयो भन्ने बुझ्न तपाईँको पृष्ठभूमि र तपाईँको विश्वासहरूको स्रोत थाहा पाउनुपर्छ, नत्र तपाईँको खोज र कार्य पूर्ण रूपमा निरर्थक हुन्छ। तपाईँको कुनै धर्म, राष्ट्रियता वा तपाईँको विशेष विश्वासले पनि कुनै अर्थ राख्दैन। हामी आफ्नो जीवनको अन्त्य उद्देश्य के हो, यसको अर्थ के हो, यो युद्ध, राष्ट्रियता, द्वन्द्व र सबैको गडबडको अर्थ के हो पत्ता लगाउन चाहन्छौँ भने के हामीले पहिलोपटक आफैबाट सुरु गर्नु पर्दैन र? यो सजिलो लाग्न सक्छ, तर यो अत्यन्त कठिन छ। आफूलाई पत्ता लगाउनु, आफ्नो सोच र प्रतिक्रियाहरूको जटिलता बुझ्नु हामीले असाधारण सजगता आवश्यकता हुन्छ। जसरी हामी आफैलाई हेर्न थाल्छौँ, यसरी नै हामी अरूसँगको सम्बन्धलाई पनि अझ गहिरो रूपमा बुझ्न थाल्छौँ। आफूलाई जान्नु भनेको कार्यमा आफैलाई अध्ययन गर्नु हो, जुन सम्बन्धमा प्रकट हुन्छ। कठिनाइ के हो भने हामी अधैर्य छौँ, हामी लक्ष्यमा पुग्न चाहन्छौँ र त्यसैले अध्ययन गर्न, अवलोकन गर्न वा आफूलाई बुझ्न अवसर दिन चाहँदैनौँ। साथै हामी विभिन्न गतिविधिहरूमा आफैलाई बाध्य पार्छौँ, रोजगारीका लागि, परिवार पालन पोषणका लागि वा सङ्गठनहरूको जिम्मेवारी लिने काममा। यी सबैले गर्दा हामीसँग आफूलाई बुझ्ने समय हुँदैन। त्यसैले यसको जिम्मेवारी अरूमाथि होइन, हामी आफैमाथि हुन्छ। गुरुहरू र तिनका प्रणालीहरूको पछाडि लाग्ने, नयाँ नयाँ पुस्तकहरू पढ्ने र संसारभर घुम्ने यो खोजी मलाई लाग्छ पूर्ण रूपमा खाली र निरर्थक छ। तपाईँ संसारभर घुम्न सक्नुहुन्छ, तर अन्तत तपाईँ आफैमा फर्किनुपर्छ। हामीमध्ये धेरैजसो आफैप्रति पूर्ण रूपमा अनभिज्ञ छौँ। त्यसैले आफ्नो सोच, भावना र कार्यको प्रक्रियालाई स्पष्ट रूपमा देख्न थाल्न कठिन हुन्छ। जति तपाईँ आफूलाई चिन्नुहुन्छ उति नै स्पष्टता आउँछ। आत्मज्ञानको कुनै अन्त्य हुँदैन। तपाईँ कुनै उपलब्धिमा पुग्नुहुन्न, यो अन्त्यहीन नदी जस्तै हो। तपाईँ यसलाई जति अध्ययन गर्नुहुन्छ, तपाईँ जति गहिरो जानुहुन्छ, उति धेरै शान्ति भेटिनुहुन्छ, शान्त भेटिन्छ। जब मन शान्त हुन्छ, आत्मज्ञानका कारणले, बाहिरी अनुशासनका कारणले होइन, त्यो शान्ति मात्र वास्तविकतामा प्रकट हुन्छ।
त्यसैमा आनन्द छ, त्यसैमा सृजनात्मक कार्य छ। मलाई लाग्छ यो बुझाइ र अनुभव बिना केवल पुस्तकहरू पढ्नु, सभामा जानु वा प्रचार प्रसार गर्नु बालसुलभ मात्र हो। तर जब तपाईँ आफूलाई बुझ्न सक्षम हुनुहुन्छ र त्यसैका कारण सृजनात्मक खुसी प्राप्त गर्नुहुन्छ जसले मनलाई पूर्ण रूपमा पार गर्छ, तब समाजमा र सम्बन्धमा रूपान्तरण सम्भव हुन्छ। हस् त, आज हामीले अध्याय 2 को पाठनलाई यहीँ अन्त्य गरेका छौँ। हामी फेरि अध्याय 3 लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेल बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।